यहाँहरू सम्पूर्णमा म कक्षा 7मा अध्ययनरत छात्र लिजाको तर्फबाट हामीले नेपाली विषयको परियोजना अन्तर्गत स्वरोजगारीको शीर्षकमा, स्वरोजगारीको महत्त्वको शीर्षकमा गत साता एउटा संवाद पढेका थियौँ। त्यही संवादलाई आधार बनाएर हाम्रो कक्षाको दुई साथीहरूले सक्षम र शिशिरले एउटा अभिनय तयार गर्दैछन्। उक्त अभिनयमा संवाद स्वरोजगारी भनेको के हो, स्वरोजगारीको महत्त्व र यसको फाइदाहरू देखाइएको छ। अब अभिनय सुरु गरौँ है त।
ओहो साथी, नमस्कार है नमस्कार। आज कहाँबाट यहाँ आइपुग्यौ?
नमस्कार साथी, आज यतै गाउँतिर डुलौँ कि भनेर आएको थिएँ, तिम्रो घरतिर आएँ। तरकारी त कति राम्रो फलाएको रहेछौ त। अब त म विदेश जान आँटेँ नि।
तिमी विदेश पो जान आँटेछौ? मैले त्यही भर्खरै सुनेको थिएँ। आफ्नै देशमा बसेर केही न केही गरे भइहाल्छ नि। म पनि आखिर 2 वर्ष विदेशमा बसेर आएको हुँ। खै त्यति धेरै कमाउन सकिएन। त्यसभन्दा त बरु आफ्नै देशमा बसेर कुनै न कुनै काम गरे भइहाल्छ नि।
ओहो, यसो भए अब म के गरौँ त? केही मलाई सल्लाह देऊ न।
मेरो भनाइ मान्छौ भने तिमी पनि यतै बसेर कुनै न कुनै आय आर्जन गर। वैदेशिक रोजगारीका पनि आफ्नै किसिमका समस्या छन्। यहाँबाट जुन सपना बोकेर त्यहाँ गइन्छ, त्यो सपना पुरा हुन निकै गाह्रो छ। वैदेशिक रोजगारीका पनि आफ्नै किसिमका समस्या छन्। वैदेशिक रोजगारीका पनि आफ्नै किसिमका समस्या छन्।
स्वरोजगारी स्वरोजगारी मात्रै सुन्छु नि। अस्ति भर्खर रेडियोमा पनि सुनेको थिएँ, यो स्वरोजगारी भनेको के हो नि?
सुन साथी, आफ्नै लगानीमा आफ्नै सिप, श्रम र क्षमताको सदुपयोग गरी गर्ने कामलाई स्वरोजगारी भनिन्छ। आफ्नै काममा रुचि छ, यही काम गरेर जीविकोपार्जन गर्नुपर्छ। थोरै लगानीमा आफ्नै श्रम, सिप र क्षमताको सदुपयोग गरी आर्थिक रूपमा स्वावलम्बन गर्न सकिन्छ।
ओहो, कति कति राम्रा कुरा पो रहेछ नि। स्वरोजगारी भित्र के के कुरा पर्दछन् नि?
स्वरोजगारीको क्षेत्र निकै फराकिलो छ। यसको कुनै सीमा नै छैन। यसरी तरकारी खेतीदेखि लिएर गाई पालन, कुखुरा पालन, बाख्रा पालन, भैँसी पालन, सिप कला, हस्तकला, चित्रकला, सासाना व्यवसाय आदि आदि धेरै किसिमका पर्दछन्।
यो बाहेक अरू के के कुरा छन् नि त? कुरा सुन्दा त मलाई ज्यादै राम्रो लाग्यो।
हो, तिमीले सही प्रश्न गर्यौ। स्वरोजगारीको क्षेत्र निकै फराकिलो छ। यसमा व्यक्तिले आफ्नो आफ्नो रुचि र क्षमता अनुसार जुनसुकै काम गर्न सक्छ। सिकमे डिकमे, टेबल, मार्बल, कम्प्युटर, गाडी, मोटरसाइकल आदि आदि मर्मत सबैका काम गर्न सकिन्छ।
कृषि बाहेक अरू के के क्षेत्र छन् नि त?
नाम्लो दाम्लो, सिकमे डिकमे, बच्चाका खेलौना, पोते, माला आदि पर्दछन्। यसरी कृषिका अन्तरिक्ष निर्माण काम गरेर रोजगारी साथसाथै विभिन्न सिप मूल्यमा काम गरेर स्वरोजगारी बन्न सकिन्छ।
ओहो, कुरा त धेरै सुने। म जस्ता बेरोजगारले नेपाल सरकारले कृषिको लागि के के कार्यक्रम राखेको छ?
ल सुन, नेपालको संविधानले प्रत्येक नागरिकलाई कर्तव्य दिएको छ। बेरोजगारीलाई दायित्व प्रदान गरेको छ। नेपाल राज्य नेपाली लाभान्वित हुने अझै समाजका छन्।
सरकारले पनि स्वरोजगारीका लागि कार्यक्रम राख्दा त कति राम्रो हुने थियो नि।
हो, तिमीले ठिक कुरा सोध्यौ। नेपाल सरकारले युवा तथा व्यवसाय रोजगारी कोष संस्था गरेको छ। स्वरोजगारी लाग्न चाहने युवालाई सहुलियत व्यवहारद्वारा संस्कृत गरेको छ।
ओहो, म त तिम्रो कुराले दोधारमा पो परेँ। अब म के गरौँ त?
हेर साथी, मलाई त विदेश गएर अरूको अगिनामा काम गर्नुभन्दा त आफ्नै देशमा बसेर केही गरे भइहाल्छ नि। जग्गा छैन भने भाडामा जग्गा लिएर पनि कुनै न कुनै काम गरे भइहाल्छ नि।
आज तिमीसँग भेटेर त धेरै कुरा पो सोचेँ सुने। अब म त आफ्नो विचार त्यागेर यतै आफ्नै देशमा स्वरोजगारीमा लाग्न चाहन्छु।
हुन्छ साथी, तिमीले राम्रो निर्णय लियौ।